मान्य सभामुखज्यू, मैले सामाजिक विकास मन्त्रालय अन्तर्गत एउटै प्रकृतिको दुईटा शीर्षकमा खर्च कटौतीको प्रस्ताव मैले पेश गरेको छु। खर्च कटौतीको प्रस्तावको बेहोरा छ, खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भन्ने मेरो चाहिँ बेहोरा छ। शीर्षक छ आवासीय विद्यालय सञ्चालनको लागि विद्यार्थी सङ्ख्याको आधारमा चालु अनुदान जनजागरण मावि दुधौली नगरपालिका 6 सिन्धुली र राष्ट्रिय मावि मजवाङ कालिका नपा 11 चितवन। त्यस्तै प्रकृतिको दोस्रो नम्बरको खर्च कटौतीको प्रस्ताव छ। त्यही प्रकृतिको नगद बाँड्ने चाहिँ एउटा चाहिँ खर्च कटौतीको प्रस्ताव छ। दोलखा र रत्ननगर रत्नराज्य मावि जुगल गापा 5 र सिन्धुपाल्चोक। अब यो चाहिँ मेरो खर्च कटौतीको प्रस्ताव मैले राख्नुको कारण चाहिँ के हो त भन्दाखेरि ऐन कानुनले व्यवस्था नगरेको विषयमा रकम विनियोजन गर्नु भनेको आर्थिक अपचलन हो। सालबसाली कार्यविधि बनाई वितरण गर्ने अनुदान भनेको मन्त्री तथा कार्यान्वयन इकाइको स्वार्थ लुकेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि ऐन नबनाइकन चालुतर्फको चाहिँ पैसा अनुदान रकम बाँड्नु भनेको आर्थिक अपचलन नै हो। त्यस कारणले गर्दाखेरि यो दुईटा चाहिँ बुँदाहरूको विषयमा मैले प्रस्ताव गरेको छु र मलाई विश्वास छ मान्यज्यूहरूले आर्थिक अपचलनमा नहोस् भन्ने नै मान्यज्यूहरू सबै हुनुहुन्छ र मेरो प्रस्तावलाई चाहिँ सर्वसम्मतबाट स्वीकार गर्नुहुनेछ भन्ने मेरो विश्वासका साथ मेरो भनाइ र यो खर्च प्रस्तावको प्रस्ताव प्रस्तुत गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य, अब म मान्य प्रभात तामाङलाई आर्थिक वर्ष 2081-82 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 अन्तर्गत सामाजिक विकास मन्त्रालयमाथिको आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
मान्य सभामुखज्यू, यो ऐन कानुनको विपरीत हुने खर्चहरू आर्थिक अनियमितता नै हो, यो आर्थिक अपचलन नै हो। त्यस कारणले गर्दाखेरि ऐन नियम नबनाइकन आर्थिक चाहिँ यो वितरण गर्नु भनेको, रकम वितरण गर्नु भनेको यो चाहिँ अनियमितता हुने हो, भ्रष्टाचार हुने हो, अहिलेको चाहिँ बेरुजु हुने हो। अहिलेको चाहिँ यो महालेखा परीक्षकको प्रतिवेदन हेर्दाखेरि पनि सामाजिक र कृषितर्फको चाहिँ यो सैद्धान्तिक बेरुजुहरू धेरै आउनुको कारण पनि यही हो। त्यस कारणले गर्दाखेरि हामीले प्रदेशलाई चाहिँ एउटा चाहिँ नियमित रूपको चाहिँ आर्थिक नियमितताकोतिर चाहिँ लानुपर्छ। त्यस कारणले गर्दाखेरि मेरो खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद। जय नेपाल।